कोरोना भाइरस कोभिड-19 को रोगको नियन्त्रणका लागि अहिले पछिल्लो पटक बागमती प्रदेश सरकारको तर्फबाट बागमती प्रदेशका केन्द्रीय जनस्वास्थ्य प्रयोगशालासहित अन्य 3वटा हेटौँडा, भरतपुर र धुलीखेलमा ल्याबमा परीक्षणको कार्य सुरु गरिएको छ र आजबाट हामी बागमती प्रदेशका 13 जिल्लामा ऱ्यापिड टेस्ट किट पनि हामीले पठाएका छौँ र त्यो किटबाट क्वारेन्टाइनमा रहनुभएका सबै नागरिकहरूको स्वास्थ्य परीक्षण गर्ने दोस्रो योजना पनि हामीले सँगै बनाएका छौँ। र तेस्रो कुरा त लकडाउनलाई सबै लागेर सशक्त ढङ्गले, प्रभावकारी ढङ्गले सफल गर्ने र भाइरसको चेन एक व्यक्तिबाट अर्को व्यक्तिमा, एक ठाउँबाट अर्को ठाउँमा जान नदिने तयारी नै सरकारले गरिराखेको छ। बागमती प्रदेशका 13 जिल्ला भित्रको सबै स्थानीय तहहरूमा हामीले कोभिड-19 को रोकथामका लागि स्थानीय विपद कोषका लागि प्रदेश सरकारको तर्फबाट वित्तीय सहायता प्रदान गरेका छौँ। खास गरिकन क्वारेन्टाइन व्यवस्थापन, औषधि उपचारको व्यवस्थापन, औजार उपकरणको व्यवस्थापन र स्थानीय विपद कोष मार्फत असाध्यै आवश्यक भएको वर्गलाई चाहिँ दैनिक जीविकोपार्जन गर्नको लागि सहायतासम्मको लागि हुने गरी प्रदेश सरकारको तर्फबाट सिड मनीको रूपमा वित्तीय सहायता प्रदान गरिएको छ भने बागमती प्रदेशका 13 जिल्लाका 119वटै स्थानीय तहहरूमा क्वारेन्टाइन बेडहरू पर्याप्त मात्रामा बनाइएको छ। झन्डै 3500 भन्दा बढी क्वारेन्टाइन बेडहरूको अहिले व्यवस्था भएको छ। त्यसमा करिब 600 जना व्यक्तिहरू अहिले क्वारेन्टाइनमा बसिराख्नु भएको छ। बागमती प्रदेशभित्र 600 भन्दा बढी अहिले आइसोलेसन बेडहरू चाहिँ तयारी अवस्थामा सञ्चालन, जुनसुकै अवस्थामा सञ्चालन गर्न सक्ने तयारी अवस्थामा रहेका छन्। त्यही अनुसारको आइसियु बेडहरू तयारी अवस्थामा रहेको छ। बागमती प्रदेशका सबै चाहिँ आइसोलेसन बेड भएका स्वास्थ्य संस्थाहरूमा हामीले पिपी लगायतका लजिस्टिक सामग्रीहरूको व्यवस्थापन गरेका छौँ। मूलत कोरोना भाइरसको सङ्क्रमणको रोकथाम, नियन्त्रण र कोही सङ्क्रमित भइहालेमा उपचार गर्ने प्रबन्ध प्रदेश सरकारको तर्फबाट मिलाइएको छ। सामाजिक विकास मन्त्रालयको तर्फबाट बागमती प्रदेशका 13 जिल्लामा हामीले यहाँबाट अनुगमन टोली बनाएर दक्ष प्राविधिक सहितको टिम बनाएर पनि पठायौँ। क्वारेन्टाइनहरू प्रोटोकल अनुसार छन् छैनन् र त्यहाँको स्वास्थ्यकर्मीको व्यवस्थापन कसरी भएको छ भन्ने र अहिलेको हाम्रो प्लान भनेको क्वारेन्टाइनको सङ्ख्या नबढाएर क्वारेन्टाइनको गुणस्तर बढाउने र त्यहाँ चाहिँ स्वास्थ्यकर्मी लगायतको प्रोटोकल अनुसारको जनशक्ति व्यवस्थापन गर्ने रहेको छ। त्यही अनुसार भटाभट काम भइराखेको छ। बागमती प्रदेशभित्र आजको दिनसम्म हामीले खास गरिकन अब विश्वव्यापी रूपमा कोरोना भाइरसको जति पनि सङ्क्रमणका लक्षणहरू छन् त्यो लक्षणहरूको हिसाबले हेर्ने हो भने पनि बागमती प्रदेश सङ्क्रमणको न्यून जोखिममा छ। अहिलेसम्म करिब 2900 2895 हिजो बेलुकासम्मको प्रयोगशालाहरूमा परीक्षण भएको केसहरूमा समग्र नेपालमै 9 जना मात्रै पोजिटिभ केस देखिएको हो। त्यो भनेको करिब 300 व्यक्तिमा 1 जना मात्रै पोजिटिभ देखिएको छ। त्यसमा पनि बागमती प्रदेशको सङ्क्रमितहरू 3 जना हुनुहुन्छ र त्यो धेरै पहिलाको 1 जना 2 जना पछाडिको हुनुहुन्छ। उहाँहरूको पनि इन्क्युबेसन पिरियड पुरा भइसकेको छ र उहाँहरू दुवै इम्पोर्टेड केसको हुनुहुन्छ, बाहिरबाट आएको केस। लोकल ट्रान्समिसन अहिलेसम्म देखिएको छैन र 13 जिल्लाको हामीले सबै क्वारेन्टाइनको अवस्था, आइसोलेसनमा रहनुभएका बिरामीहरूको अवस्था सबै हेर्दाखेरि अब हामीले यो अवस्थामा त फिभरको बिरामी, ज्वरोको बिरामी आउने बित्तिकै, सामान्य घाँटीको श्वास प्रश्वासको समस्या हुने बित्तिकै निमोनियाको समस्या हुनासाथ हामीले आइसोलेसनमै राखेर असाध्यै संवेदनशील तरिकाले उहाँहरूको थ्रोट स्वाब लिएर परीक्षणमा पठाउने गरेका छौँ। तर त्यो सबै नेगेटिभ किन आयो भने धेरै उहाँहरू कोरोना भाइरसको सिम्टम मात्रै नभएर नियमित फिभर अथवा अरू ज्वरोको बिरामी, के अरे अरू समस्याको बिरामी पनि हुनुहुन्थ्यो। हामीले त्यसलाई हाइली केयर गरेको हुनाले मात्रै आइसोलेसनमा राखेको हो र यो घटनाक्रम सबैले के देखाउँछ र यति धेरै परीक्षण गर्दा पनि पोजिटिभ केसहरू नदेखिनु भनेको इम्पोर्टेड केसहरू नै हाम्रोमा पहिलो कुरा त कमी छ, दोस्रो कुरा लोकल ट्रान्समिसन छैन भन्ने कुरा देखाउँछ। परीक्षण गलत छ भन्ने हो भने परीक्षणभन्दा बाहिर पनि त्यस्ता खालका सिम्टम देखेर कोही काहीँ बिरामी परेर थला परेको अवस्था पनि छैन। त्यसकारणले अहिलेसम्म हुन त हामीले यसलाई क्लिनिकल्ली नै, मेडिकल्ली नै यो चाहिँ सबै कुराको आधारमा पछि घोषणा गर्नुपर्ने हुन्छ सरकारको तर्फबाट। तर अहिले धेरै सङ्क्रमितको अवस्था प्रदेशभित्र छैन भन्ने अवस्था नै देखिन्छ र यो लकडाउनलाई प्रभावकारी ढङ्गले हामीले वैशाख 3 सम्मलाई कायम राख्यौँ भने प्रदेशलाई चाहिँ विभिन्न तरिकाबाट सुरक्षित राख्न सकिने सम्भावना देशभित्रको अवस्थाबाट छ। तर हामी छिमेकी राष्ट्र भारतसँग जोडिएका छौँ र छिमेकी राष्ट्र भारतमा दिन प्रतिदिन सङ्ख्या बढिराखेको र हाम्रो खुल्ला सिमाना भएको कारणले भारतमा कन्ट्रोल नहुँदासम्म, नियन्त्रण नहुँदासम्म नेपाल चाहिँ उच्च जोखिममा रहि नै रहन्छ। नेपालमा कोरोना सङ्क्रमण माघ 9 गते पहिलोपल्ट देखिएको हो, जनवरी 23 तारिकमा। त्यो दिनको सहित हिसाब गर्दा चाहिँ एभरेजमा कम सङ्ख्या आउँछ, तर पछिल्लोचोटि गत चैत्र 9 गतेबाट 22 गतेसम्म 8वटा केस देखिएको छ र त्यसपछि हामीले सरकारले सातै प्रदेशमा चाहिँ अहिले ल्याबहरू स्थापना गरेर परीक्षण गरिराखेको छ। परीक्षण कम भयो भन्ने कुरा होइन, अहिले करिब 2900, आज गर्दाखेरि त अब 3000 3100 नै पुग्छ। त्यस कारणले दिनमा 200-300 चाहिँ मिनिमम पनि अहिले टेस्ट भइराखेको छ र अहिले सातै प्रदेशको क्षमता चाहिँ बागमती प्रदेशको मात्रै एक सिफ्टमा मात्रै 360वटा स्याम्पल आयो भने पनि एकै सिफ्टमा हामी घुमाउन सक्छौँ। 4वटा ल्याब 90वटा स्याम्पल एकैचोटि टेस्ट गर्न सकिने अवस्थामा छ र बाँकी त्यसलाई सिफ्ट वाइज नै गर्न सकिन्छ। अरू ल्याबहरू पनि हामी स्ट्यान्ड बाई छ। आजै बागमती प्रदेशमा 5000 किट, ऱ्यापिड टेस्ट किट वितरण हुँदैछ र त्यसबाट पनि हामी परीक्षण गर्न सक्छौँ। अरू प्रदेश पनि गइराखेको छ। त्यस कारणले परीक्षणको त्यति धेरै ठुलो चुनौती अहिले हामीसँग छैन। यो कोरोना भाइरसको जुन विश्वव्यापी महामारी छ, यसबाट देशलाई जोगाउने नै सरकारको प्रमुख दायित्व हो र त्यो मानेमा चाहिँ सरकार गम्भीरतापूर्वक लागेको छ। सरकारकै निर्णयको कारणले आज हामी यति सुरक्षित छौँ नि त। आज विश्वमा यस्तो तीव्र सङ्क्रमण हुँदाखेरि हामीले देशभित्र केस नै नदेखिँदाखेरि सङ्ख्यात्मक हिसाबले असाध्यै न्यून हुँदा पनि लकडाउन गऱ्यौँ। त्योभन्दा अगाडि नै हामीले ठुला भेलाहरू बन्द गऱ्यौँ, नागरिकहरूलाई अन्य सचेतनाका कार्यक्रमहरू सरकारको तर्फबाट आह्वान गऱ्यौँ र नागरिकहरूको तर्फबाट पनि यसमा ठुलो भूमिका भएको छ। यो कुरालाई नागरिकहरूको तहबाट पनि बुझ्ने काम भएको छ। त्यस कारणले महाविपत्ति आपत्तिमा चाहिँ सरकार, जनता, पक्ष, प्रतिपक्ष, सत्तापक्ष सबै एकै ठाउँमा हुन्छ र त्यो अवस्थामा चाहिँ नेपाल सफल भएको छ। र अहिलेसम्म हामी लकडाउन अथवा अरू विभिन्न कारणबाट कोरोना भाइरसको चेन ब्रेक गर्नको लागि सफल भएका छौँ। लकडाउनमा बस्नुपर्दा, नियमित जीवनशैलीबाट अलग हुनुपर्दा हामी सबैलाई केही न केही पीडा भएको छ, केही न केही क्षति भएको छ। तर यो पीडा र क्षतिलाई हामी पछि खुसी र प्राप्तिमा बदल्न सक्छौँ। तर यो कोरोना भाइरस सङ्क्रमण बढ्यो भने हामीले धेरै कुरा गुमाउँछौँ, जुन कुरा प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले अहिलेको यो पीडा र यो क्षति, जति पनि दुःख कष्ट हामीलाई छ, दैनिक गुजारा गरेर दैनिक श्रम गरेर गुजारा चलाउनु पर्ने नागरिकदेखि हामी सबै सबै तहका मान्छेहरूलाई जति दुःख कष्ट छ, यसलाई केही दिन हामीले सबैले मिलेर यसका विरुद्ध लडौँ, यसमाथि विजय प्राप्त गरौँ। त्यसपछि हामीले फेरि एउटा कोरोना मुक्त अवस्थामा देशलाई पुर्याएपछि पछि मेहनत गरेर धेरै चिजहरू प्राप्त गर्न सक्छौँ। त्यस कारणले अहिले नागरिकहरूले जसरी आजसम्म अनुशासित ढङ्गले सरकारको निर्देशनलाई पालना गर्नुभएको छ, यसकै लागि निरन्तरता दिन म आह्वान गर्न चाहन्छु। सरकार सकेको जनताको पक्षमा, राष्ट्रको पक्षमा काम गर्न लागिराखेको छ। सरकारप्रति विश्वास गर्न र सरकार र जनता सबै मिलेर नै हामी राष्ट्र हो, हामी सिङ्गो राष्ट्र लागेर यो कोरोना भाइरसलाई परास्त गर्नुपर्छ र नेपालीहरूले सक्छौँ भन्ने एउटा सन्देश हामीले दिइसकेका छौँ। म जनतालाई त्यसका लागि सलाम व्यक्त गर्न चाहन्छु र सबैले साथ सहयोग दिनुभएकोमा आभार प्रकट गर्दै यही साथ सहयोग यो भाइरसमाथिको विजय प्राप्त नगर्दासम्म निरन्तरताको लागि अनुरोध गर्न चाहन्छु।